नमस्ते, म फेरि खानेकुरा लिएर आएको छु। आज मैले राजमा बनाएँ, रामतोरिया र आलु बनाएँ, गोलभेडाको अचार बनाएँ, अनि अन्डा बनाएँ, पापड, किटिक्क टोक्न खुर्सानी, प्याज। अन्डा चाहिँ मलाई पोच मन पर्दैन, त्यो भएर मैले प्याज लसुन हालेर पुरै पकाउँछु, अलिक खराउँछु। हजुरहरूलाई चाहिँ अब कस्तो मनपर्छ आफ्नो स्वाद अनुसारको। हस् त अब म सुरु गरौँ है त। अब मैले सुरु गरेँ। राजमा चाहिँ अलिकति धेरै रस नै छैन, मलाई यस्तै मनपर्छ, यही अनुसार बनाएको छु। कस्तो मिठो भएछ। कहिलेकाहीँ त मिठो गरेर पकाउँछु भन्दा मिठो हुँदैन है, कहिले आ जस्तो सुकै होस् है भनेको बेला कस्तो मिठो हुन्छ खानेकुरा। बनाइरहेको कुरा पनि कहिलेकाहीँ त्यही सामान त्यति नै हालेको छ, टेस्टै त्यस्तो मिठो नहुने। म चाहिँ खाना खाँदा पानी खान्न, आधा घन्टा अगाडि पानी खाएपछि अनि खाना खान्छु बिस्तारै। कहिलेकाहीँ अड्क्यो जस्तो हुन्छ, अति अड्क्यो भने चाहिँ अनि जुस पियो। म चाहिँ अन्डा यस्तै जिरा पनि पड्कायो, अनि अलिकति ज्वानो नि पड्कायो, अनि त्यो जिराको टोक्दाखेरि एउटा आउँछ नि, त्यो साह्रै टेस्ट लाग्छ। जेमा नि म चाहिँ जे खानामा नि जिरा नपड्काइ हुँदैन, त्यस्तो जिरा त्यस्तो मनपर्छ।
अब त अस्तिसम्म 6 थियो माइनस, अहिले त -10सम्म पुगिसक्यो जाडो। अस्ति यसपालि त जाडो भएन भन्दा भन्दै है जाडो हत्तै बढेको छ, तर स्नो चाहिँ त्यति छैन, स्लिप चाहिँ हुनेछ अलिअलि। स्नो चाहिँ पहिलेको जस्तो गाडीले सोर्ने चाहिँ यहाँ भएको छैन। साह्रै टेस्टी भएको अचार त्यस्तै, यो रामतोरिया त्यस्तै, राजमा, अन्डा, ओहो खानु त गजब। हरियो खोर्सानी टोकेको स्वाद बेग्लै हुने खाना खाँदा है। हरियो खोर्सानी टोकेपछि लास्टमा चाहिँ चापचुट हुन्छ अनि मात्रै खाएको स्वाद हुने। सबै सोसार पारेर चापचुट लास्टमा चाहिँ। म त जहिले पहिलेदेखि नै बानी, लास्टमा अलिकति दाल पनि चाट्नै पर्ने, अचार भयो नि। खाँदा खाँदा धेरै खाएपछि निन्द्रा लागेर आउँछ नि। त्यस्तै हुन लाग्यो। जिरा, पड्काएको जिरा त्यस्तो मनपर्छ। हस् त, मेरो खाना सिद्धियो अहिलेलाई। फेरि भोलि भेटौँला, भोलि खाना लिएर आउँछु। मेरो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। Bye bye.